नयाँ चामलको भात खाने भनेर सुकाउन त सुकाइयो साथीहरू। सानो मुसाले खायो धान, धान खाने मुसाको उखेल्देऊ कान।
धान खाने मुसाको उखाल्दै कान।
ए नचला,
मैले कहिले गेम पहिले खेल्नुपर्छ।
अहिले बाख्रा उफ्रिन्छ अनि तर्सेर लड्ला है। हेर, आज चाहिँ नयाँ चामलको भात खाने हो।
ल हेलो साथीहरू, नमस्कार, welcome back to my मेरो मामुको च्यानलमा न्यु डे न्यू भ्लगको साथमा फेरि बनाइसकेको छु साथीहरू। आशा छ साथीहरू तपाईँहरूलाई सन्चै होला, आरामै होला र स्वस्थ व्यस्त मस्त हुनुहुन्छ होला साथीहरू भन्दै आजको भिडियो के कस्तो रहने छ लास्टसम्म हेरिदिनु होला।
स्वस्थ हामी अनि त
साथीहरू आज चाहिँ हामी बनाउन गइरहेका छौँ MAMO momo. अनि साथीहरू आज चाहिँ हामी कलर गेम पनि खेल्न वाला छौँ। साथीहरू आजको भिडियोमा चाहिँ एकदमै मलाई मजा आउने छ, गेम पहिले खेल्नुपर्छ।
भ्यायो भने लुगा धुनु छ, भाँडा माझ्नु छ।
फर्स्टमा बनाउने,
भाइ राजाले धान सुकाइसक्यो।
अनि
भाइलाई ल्याउ न यता, ऊ धान सबै फिजाइदिइसक्यो।
ए धान फिराउला।
ए नचला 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 भन्दैछ, यो सबै टकटकाइदियो।
मैले यसले दादा भनेको मतलब होइन, दादाले भन्नुभएको भनेको क्या यसले।
सानो नचलाउ, बोकेर बस ल, मामु काम गर्छु हस्।
पहिले फर्स्टमा त्यो गर्ने अनि मात्र
ऊ हेर सानो, किन नमानेको दादासँग?
मामा चाहिँ फर्स्टमा त्यो के भन्छ भने खेल्ने अनि त्यो गर्ने।
साथीहरू नयाँ चामलको भात खानु पर्यो भनेर मैले चाहिँ धान सुकाएको थिएँ भनेदेखि घाम चाहिँ घरि लाग्ने घरिको नलाग्ने। यो बुनेलाई चाहिँ बाख्राले दुःख दिएर अघि कति रोएको रे भन भन, बाख्रा हरायो भनेर बिचरा बाख्रा हरायो भनेर गुवा गुवा कि रोएर आयो।
होइन,
अनि यसो आँखा छोपेछ भाइ गएर के अरे नयाँ चामलको भात खाने भनेर सुकाउन त सुकाइयो साथीहरू बिहानै, तर घाम चाहिँ भने लागेन। अनि म चाहिँ
फिट्टिकै मरे पनि लाग्यो।
घरि लाग्ने घरि नलाग्ने गरेर लागेको थियो। अनि त्यही भएर अब त्यहाँ के खान्छ त बाख्राले?
अहिले
ओ सानी माया, के खान्छ बाख्राले? अलि उता हरियोतिर लैजाउ न बाख्राले। ऊ भाइले खायो, मुसाले खायो धान, धान खाने मुसाको उखेल्देऊ कान।
धान खाने मुसाको उखाल्दै कान।
नाइ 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 रे, अब यति धान उठाएपछि त खेल्नु यिनीर।
भाइलाई चाहिँ रोटी खुवाउँछु नि त।
बिस्तारै बोकन हेर त, आँखाले छोपेछ। ऊ बाख्रा देखाइदेऊ न, बाख्रा हेर्छ त भाइले मजाले। त्यहीँ किन ल्याउनु पर्यो, उतै चाहिँ लिएर जाऊ न। सानो राजा बिस्तारै उफ लड्यो,
त्यो बाख्राले हान्ने हो कि
हान्दैन।
अस्ति त कसरी धकेर आइरहेको थियो भाइलाई। नताने न
सानो टुकु टुकु
बाख्राले छुन डराइरह। बाख्राको चाप्लो बाख्रा पुच्छर नसमाते है बाख्राको।
पुछ। अहिले बाख्रा उफ्रिन्छ अनि तर्सेर लड्ला है, हेर आफै लड्यो। उठाउ उठाउ भाइलाई।
ए छि फोरी फोरी फोरी
धान चाहिँ देख्न सक्नुहुन्छ, धान चाहिँ म उठाउँदैछु।
उठाउँदै होइन केलाउँदै।
केलाउन लागेको अलिअलि धुलो सुलो सुकेर उडाउनु पर्यो भनेर, तर यो टाइम धेरै खाने भयो, अरू काम पनि निकै भ्याउनु छ। अनि त्यही भएर बाबुहरू फेरि यता र उता गरेर के गर्नु नि भएर, अनि त्यही भएर चाहिँ अब चाहिँ उठाउनु पर्ने भएको छ। बेलैमा उठाएर अरू काम पनि सकेर फेरि भ्यायो भने कुट्न पनि लिएर जाने भन्ने सोचमा छु म। आज चाहिँ नयाँ चामलको भात खाने हो हामी।
त्यो धान हो, चामल अझ बनाउनै बाँकी छ।
त्यही त चामल बनाउन लिएर जाने।
सङ्क्रान्ति स्पेसलमा बाबुलाई चाहिँ पछाडि बोकी नै रहनु पर्नेछ भनेदेखि तयारी रहेको छ साथीहरू। सेलरोटी अनि त्यसपछि रहेको छ यो मुरीको लड्डु अनि त्यसपछि रहेको छ तिलको लड्डु भनेदेखि यहाँ रहेको छ घर तरुल। अनि साथीहरू, मेरो तयारी चाहिँ यति नै छ भने अनि तपाईँहरूले के के रेडी गर्नुभयो, के के बनाउनु भयो, सो कमेन्टमा भन्न नबिर्सिनु होला भन्दै साथीहरू, अनि ह्याप्पी माघे सङ्क्रान्ति भन्दै। सो साथीहरू, घर तरुल, हामी चाहिँ घर तरुल भन्छ है साथीहरू यसलाई। चिसो भइरहेको छ। आजको लागि भिडियो यति नै। भिडियो पुरा हेरेर साथ सपोर्ट गर्नुभएकोमा thank you so much भन्दै बाई बाई, सी you. भोलि पनि एउटा नयाँ भ्लग, नयाँ भिडियो लिएर आउने नै छौँ हामी भन्दै बाई बाई।